ओइ बुढी,
हजुर,
होइन यो पङ्खाले हावा दिएको कि तातो सास फालेको भने कति तातो आएको।
पङ्खाले होइन के, गर्मी धेरै भएर हो। तपाईँ पनि
यस्तो गर्मी त मैले जीवनमा देखाएको थिइनँ।
ए हरेक वर्ष यही भन्ने त हो नि तपाईँले।
होइन, यसपालि त कुखुराले पनि उसिनेको अन्डा दिन्छ होला हौ।
तिमी पनि एकछिन घाममा गएर बसी हेर त, सेकुवा जस्तै बनेर आउँछ।
ओइ बुढी, फ्रिजको चिसो पानी खोइ त?
सकियो।
अनि जुस?
सकियो।
कोक त थियो त।
तँ नि सकियो।
अनि के हो त नि तेरो फ्रिजमा अब?
तिम्रो पुरानो फोटो राख्दैछु हेर त।
किन राखे नि फ्रिजमा?
तिमीले फ्रिज खोल्दा चिसो होस् भनेर।
तिम्रो फोटो चाहिँ अब चुलामा लगेर राख्नु पर्ला, खाना अलि छिटो पाक्छ कि। ओइ बुढी, पङ्खा बन्द भयो त।
बत्ती गर हो बुढो, बत्ती गर।
ए भगवान, अब त म बाँच्दिनँ होला, गर्मीले मर्छु म।
धेरै नाटक नगर है त्यहाँ।
नाटक होइन, मेरो आत्मा पसिनासँगै निस्किन लागिसक्यो।
के गर्दैछौ?
लोकल एसी चलाएर देखिनस्?
तँ के गर्या?
यो मेरो एसीवाला हेलमेट।
अनि भित्र के हाले हौ त नि?
बरफ।
बरफ पग्लेर घाँटीभरि झरिरह।
कमसे कम शरीर त चिसो भइरहेछ मेरो।
दिमाग पनि चिसो भयो होला नि त। होइन, आज खाना के बनाउने हो? 8 बज्न लागिसक्यो।
केही नपकाऊ, केही नपकाऊ।
किन?
बाहिरको घामले पकाइदिइहाल्छ नि।
कसरी?
चामल लगेर छतमा राखिदेऊ न, बेलुकासम्म भात तयार।
अनि दाल चाहिँ?
त्यो कालो पाइप माथि लगेर राखिदेऊ न, पाकिहाल्छ नि। म पनि छतमा गएर बस्छु अब।
किन?
सेको खान मन लाग्यो भने सजिलो हुन्छ नि त।
बजारबाट खरबुजा ल्याइदिनु नि त।
यस्तो घाममा?
अँ।
अनि म बाटोमै पग्लियो भने?
मैनबत्ती हो र तिमी पग्लिनलाई?
मैनबत्ती त होइन, घामले मेरो जोइ नै पग्लिन लागिसक्यो यहाँ खुट्टाको। आज बाहिरै सुतौँ, गर्मी छ बेसरी।
किन सुत्ने हो बाहिर?
भित्र त कोठा तातेर ओभन जस्तो भएको छ, कसरी सुत्नु?
बाहिर त लामखुट्टेले खाला नि त।
गर्मीले मर्नु भन्दा त लामखुट्टेले खाएकै राम्रो नि।
तिमीलाई देखेर त लामखुट्टेले पनि खाँदैन।
ए बुढी, पानी पर्यो, पानी पर्यो, पानी पर्यो।
यति धेरै खुसी चाहिँ किन?
अब गर्मी सकियो नि त, अब पानी पर्यो।
ए बुढा, त्यो त पानी होइन।
अनि के हो त?
छिमेकीले ट्याङ्की सफा गर्दै रहेछ।
हे भगवान, म त अब फ्रिजभित्रै सुत्नु पर्ला जस्तो छ।
त्यसो भए फ्रिजमा भएको तिम्रो फोटो कहाँ राखौँ त म?